लोकदोहोरी क्षेत्रमा पनि अशोक दर्जी जस्तै आयो है, कमला 11 वर्षकै कलिलो उमेरमा यस्तो राम्रो प्रतिभा पाइयो है भनेर अत्यन्तै खुसी, खुसीको त सीमै छैन।
ए त्यो सुनखानी छ धादिङमा, सुनखानी छ, त्यो सुनखानी पत्ता लगाउने को हो पहिला? त्यो खानी पत्ता लगाउने मान्छे पो हेर्नु पऱ्यो त पहिला। नानी त सुन हो, त्यो माया प्रीतिको कुरा पनि हुनसक्छ, त्यो बालगीत पनि हुनसक्छ, त्यो कुनै पनि सब्जेक्टमा जान सक्छ दोहोरी। त्यो भाइरल होइन, त्यो एउटा बहिनीलाई चिनाउने एउटा माध्यम मात्रै बनाएको हो। गीतले माया प्रेम विषयवस्तु आफै सिर्जना गर्छ। एकछिनको रमाइलोको लागि बच्चा कहिले पनि बच्चा हुँदैन है। यो असली सुन हो, असली सुनलाई कसै लगाइरहनु पर्दैन। जहाँसम्म मैले दोहोरी एकछिन बहिनीसँग उसको चेक गरेँ मैले होइन, सानो बहिनीको चेक गर्दाखेरि म उसको सबै शैली ठिक छ, शब्द म्याच्योर नहोलान्, तर त्यत्तिको उमेरको बच्चाले त्यस्तो गाउनु भनेको महान कुरा हो। म आफैलाई आश्चर्य पऱ्यो होइन, दोहोरी गाउँदाखेरि म आफैलाई आश्चर्य पऱ्यो, किनकि छोरी भन्दा नि साध्य छैन, बहिनी भन्दा नि हुन्न, देवी भन्दा नि हुन्छ, कुन चाहिँ देवी भन्दा पनि हुन्न होइन। अब जान डक्टर पढाउनु चाहिएन मलाई डक्टर सक्टर भन्ने, अब भनेपछि बहिनी देखेर धेरै एकदम हौसला, यति हौसला जागेको छ मलाई। अब लोकदोहोरी यो नानीहरूको पालामा पनि 9-11 वर्षको बच्चाको पालामा
हो, मबाट पनि यो चाहिँ उहाँसँग कुराकानी गर्दै
11 वर्षको उमेरको बच्चा आएर दोहोरी गाउँदाखेरिमा यस्तो भएको छ कि
फेरि नयाँ पुस्ता जन्मिँदैछ।
होइन, नयाँ पुस्ता एउटा इट्टा आवश्यकता थियो, त्यो आवश्यकता धेरै इट्टाको छन्, तर एउटा इट्टा थपिएको छ। यो इट्टा यस्तो मजबुत इट्टा छ कि फेरि पक्का इट्टा छ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दाइ स्वागत छ सम्पूर्ण मिडिया।
धन्यवाद।
आज एकदमै रमाइलो भयो जस्तो दाइसँग दोहोरी गाएको हेरियो पनि प्रत्यक्ष बसेर पहिलोचोटि यो अनुभव लियो। अब हामीले सदैव यो गायक अझ स्वर सम्राट भनेर तपाईँलाई लोक सम्राट भनेर हामीले उपमा दिएका छौँ, तपाईँ आफूले नलिए पनि र त्यो सबैले दिइरहँदाखेरि सानो नानी 11 वर्षको नानीसँग दोहोरी गाउनुभयो, कस्तो हो दाइ तपाईँको व्यक्तिगत अनुभव?
नाइ ठिकै छ। होइन, यो ठ्याक्कै मेरो विगतसँग जोडेर हेर्छु मैले।
तपाईँ आफै पनि 9 वर्षको उमेरमा दोहोरी गाउनु
म 9 वर्षमा भने 12-13 वर्षको उमेरमा त मैले जिल्ला टपिसकेको थिएँ होइन, 11 वर्षको उमेरमा भनौँ न यताउता गर्दा। तर त्यो बेलाको मेरो बाल्यकाल र अहिलेको बाल्यकाल अलिक फरक छ। त्यो बेलामा मिडिया थिएन होइन, तर अहिले मिडियाकर्मीहरू साथीहरू धेरै हुनुहुन्छ, धेरै राम्रो खुसी कुरा हो। यो प्रतिभा यस्तो प्रतिभा छ जुन प्रतिभालाई जसले ल्याउनु भयो मिडियासम्म उहाँ धन्यवादको पात्र हुनुहुन्छ। तर अर्को कुरो के छ, सँगसँगै जोडेर मलाई चिन्ताको विषय के लाग्छ भने यस्ता प्रतिभाहरू धेरै ल्याए, धेरैले ल्याए होइन, धेरै प्रतिभाहरू सानसानो बच्चाहरू धेरै आइसक्यो, तर हराए।
आएर हरायो।
त्यस्तो नहोस्, किनकि एकछिनको रमाइलोको लागि बच्चा कहिले पनि बच्चा हुँदैन है। यो असली सुन हो, असली सुनलाई कसै लगाइरहनु पर्दैन। जहाँसम्म मैले दोहोरी एकछिन बहिनीसँग उसको चेक गरेँ मैले होइन, सानो बहिनीको चेक गर्दाखेरि म उसको सबै शैली ठिक छ, शब्द म्याच्योर नहोलान्, तर त्यत्तिको उमेरको बच्चाले त्यस्तो गाउनु भनेको महान कुरा हो होइन।
प्रश्न उत्तरको क्रममा आफूले के दिने भनेर उसले सोचिरहेको छैन, ताकि झट्ट उत्तर दिइरहेको छ।
तर त्यति म्याच्योर नहोला शब्द, तर शब्दभन्दा पनि उसको जुन सोचाइ छ त्यो बालापनको बाल दिमाग त्यसरी फुट्नु भनेको त्यसरी एक भनौँ न एकाएक अटोमेटिकली त्यो सिर्जना गर्नु भनेको कुन चाहिँ माइकलाल छ र यहाँ? त्यति यो उमेरको बच्चाको कुन चाहिँको छ मलाई देखाउँदा हुन्छ। यदि छ भने भाग
यो उमेरका होइन, हामीले नै सक्दैनौँ नि दाइ, स्वाभाविक रूपमा राम्रो सङ्गीत क्षेत्रमा लाग्नेले नै सक्दैन।
होइन, स्योर म आफैलाई आश्चर्य पऱ्यो होइन, दोहोरी गाउँदाखेरि म आफैलाई आश्चर्य पऱ्यो, किनकि छोरी भन्दा नि साध्य छैन, बहिनी भन्दा नि हुन्न, देवी भन्दा नि हुन्छ, कुन चाहिँ देवी भन्दा पनि हुन्न होइन। अब जान डक्टर पढाउनु चाहिएन मलाई डक्टर सक्टर भन्ने, अब भनेपछि सुल्टो दोहोरी जसले नि खेल्छ, उल्टो दोहोरी खेल्न धेरै गाह्रो हुन्छ। यसलाई उल्टो दोहोरी भन्छ, यसलाई सुल्टो दोहोरी भन्दैन होइन। मेरो 2 दशकको अनुभवमा यो बताउँछ त्यो अनुभवले पनि।
दाइ तपाईँले यो बुझिरहँदा जस्तो एउटा प्रसङ्गसँग जोडियो होइन, नानीले धेरैसँग प्रेम भित्र रहेर दोहोरी खेल्नुभयो, धादिङमै रहँदा पनि जस्तो अमृत सापकोटा जसले यो इन्डस्ट्रीमा प्रवेश गराइदिनु भयो नानीलाई, उहाँसँग पनि प्रेमकै प्रसङ्गमा दोहोरी खेल्नु भएको थियो। अनि त्यो विषयमा लिएर केही कलाकारहरूले पनि सञ्चार माध्यमहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ यत्रो बच्चालाई प्रेमको विषयमा दोहोरी खेलाएर किन भाइरल गराएको, यो चाहिँ पैसा कमाउने बाटो बनाए मिडियाहरूले भन्ने तरिकाले प्रश्न उत्तर दिनुभयो। दाइ यो
यस्तो हुन्छ कि त्यो सुनखानी छ धादिङमा, सुनखानी छ, त्यो सुनखानी पत्ता लगाउने को हो पहिला? त्यो खानी पत्ता लगाउने मान्छे पो हेर्नु पऱ्यो त पहिला। नानी त सुन हो, त्यो माया प्रीतिको कुरा पनि हुनसक्छ, त्यो बालगीत पनि हुनसक्छ, त्यो कुनै पनि सब्जेक्टमा जान सक्छ दोहोरी। त्यो भाइरल होइन, त्यो एउटा बहिनीलाई चिनाउने एउटा माध्यम मात्रै बनाएको हो।
त्यो माया प्रेममा गाउन नपाउने हो बच्चाले दोहोरी,
होइन होइन होइन, गीतले माया प्रेम विषयवस्तु आफै सिर्जना गर्छ।
तर किन यसरी प्रश्न उत्तर दिन्छन् अनि युट्युबमा भन्दा पनि यो अलिकति यो टिप्पणी गर्नेहरूको गलत
खै त्यो मैले त्यो युट्युबमा हेरेको छैन त्यति होइन। माया प्रेतीमा अब जस्तै अब म उसको बाउ भएर पनि गाउन सक्छु, उसको अङ्कल भएर पनि गाउन सक्छु, मामा भएर पनि गाउन सक्छु, उसकै चाहिँ उमेर अनुसारको भएर पनि गाउन सक्छु।
अघि ससुरा भन्नुभयो।
त्यो दोहोरीमा त्यो एउटा गीतले क्रिएट गर्ने कुराहरू हुन् कि विषयवस्तुले क्रिएट गर्छ, ऊ धेरै क्रिएट गर्छ। त्यो दोहोरी भनेको अटोमेटिक बनाएर बन्ने कुरा होइन।
तर दोहोरी भनेको चाहिँ पहिला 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 हामीले सुनेको चाहिँ माया प्रेमसँगै गाँसिएको शब्द हो भन्नु,
नै नै नै, दोहोरी यो भ्रम छ, यो तपाईँहरूलाई भ्रम हो। दोहोरी भन्ने शब्द माया प्रेमसँग मात्र सम्बन्धित हुन्न नि। यहाँ राजनीति पनि मिसिएको हुन्छ, के अरे रामायण पनि मिसिएको हुन्छ, महाभारत पनि मिसिएको हुन्छ होइन, कुनै एउटा इतिहाससँग सम्बन्धित पनि हुन्छ
तर त्यसमा माया चाहिँ मिसिएको हुन्छ
होइन। त्यो माया नै मिसिएको पनि हुन्छ, माया नमिसिएको पनि हुन्छ दोहोरी। जस्तै हुन्छ, झगडा पनि हुन्छ होइन, पक्ष प्रतिपक्ष त भइहाल्छ नि।
भनेको झगडा पनि दोहोरी।
त्यस कारणले यो दोहोरीको लागि पहिलेको रूपमा दोहोरी गाइरहँदाखेरि यस्तो कुराहरू चाहिँ धेरै आउँछन्। तर यो दोहोरीको कस्तो हुन्छ भने तपाईँ मैले दोहोरी गाउँदा गाउँदै त्यो विषय खोजिन्न कि, त्यो अटोमेटिक त्यो विषय आइहाल्छ। जस्तै अब त्यस कारणले यो हकमा चाहिँ नानी धेरै राम्रो राम्रो तरिकाले देखाएको छु, भविष्य देखाएको छु। विशेष त सर तपाईँ आउनुहोस् त।
अमृत सरलाई त मैले फ्रेममा ल्याउँछु फेरि।
तपाईँ एकदम धन्यवादको पात्र हुनुहुन्छ होइन। यस्ता यस्ता हिराहरू गाउँको कुना कन्दरामा जसरी यार्सा गुम्बा टिप्ने हिमाल चढ्नुपर्छ भने, हिरा खोज्नलाई कहाँ पुग्नुपर्छ भने, त्यस्तै हिराहरू यो नानी जस्तै हिराहरू गाउँमा धेरै ठाउँमा छन्। जानुहोस् तपाईँ मिडियाकर्मीहरू त्यहाँ जानुहोस्, जस अब आफ्नो ठाउँमा छ। तर
जस्तो तपाईँले यो भनिरहँदा अमृतजी पनि एउटा पहिलादेखि मेहनत गरेर दुःख गरेर आउनुभएको कलाकार हो। कतार होइन त, कतार हो। कतारमा उहाँ लगभग लगभग 3-4 वर्ष दुःख गर्नुभयो, गीत सङ्गीतमा कमाएको जति सबै गीत सङ्गीतमा खर्च गर्नुभयो, उपलब्धि एक रुपियाँ पनि भएन। उहाँको गीत प्रयोग गरेर कम्पनीले कति कमायो त्यो आफ्नो ठाउँमा छ होइन। त्यो अवस्थामा आयो के भन्नुहुन्छ?
त्यस कारण
त्यो अवस्थाको व्यक्तिले अहिलेसम्म चर्चामा आउनु भएन। मैले भन्नु खोजेँ
यस्तो हुन्छ कि कस्तो हुन्छ भने रुखले घाम जसरी छेक्छ नि, जसरी छाया दिन्छ नि, त्यसरी छाया दिने काम उहाँले गर्नुभएको छ। त्यो अवस्थाको यो अवस्थाको हुनुभन्दा पनि उहाँको दायित्व पुरा गर्नुभएको छ, गर्दै हुनुहुन्छ भन्छु म, गर्नुभएको छैन, गर्दै हुनुहुन्छ। त्यस अर्थमा पनि उहाँ एकदम धन्यवादको पात्र हुनुहुन्छ। म अब भन्छु
भनेको आफूले जस्तो दुःख अरूले नपाओस् भन्ने उहाँको धारणा।
हो एकदम उहाँको आशय त्यही बुझेको छु मैले होइन। अब के हो, मलाई के भन्छु भने उहाँलाई यस्तै प्रतिभाहरू अरू पनि छन्, तपाईँ जस्तो शोधकर्ता अनुसन्धानकर्ताहरू यी कला सम्बन्धी तपाईँहरू चाहिन्छ नै, हुनैपर्छ।
छन्।
तपाईँ मिडियाकर्मीहरूलाई पनि मेरो विनम्र अनुरोध छ, ती हिराहरूलाई खोजेर ल्याउनु जसरी पनि हुन्छ। यहाँ राजु परियार मात्र होइन, यहाँ राजु परियार हजार राजु परियार, यहाँ बद्री पङ्गिनी हजार बद्री पङ्गिनी छन् होइन। त्यस
हुन्छ
मैले एउटा
कारणले म भन्छु त के भने यो नानीको जिन्दगी जसरी उहाँले गाइड गरेर ल्याइदिनु भएको छ, अबको पालो भनेको तपाईँ हाम्रो पनि हो। यसरी बुझ्नु।
कुरो दाइसँग के जोड्न चाहेँ भने, मैले जब दोहोरी गाइसकेर होइन, मैले त्यतिखेर पनि भनेको थिएँ, मैले टुक्का उठाउँथेँ भनेदेखि म बहिनी र छोरीको सम्मान गरेर उठाउँथेँ, नानीले कान्छा भनेर शब्द उठाए जुन त्यो जुन दोहोरी भाइरल भयो होइन। अनि मैले हिजो कतैतिर मिडियातिर देखेँ, बोलेको देखेँ, त्यो माया प्रेमको शब्द राखेर दोहोरी नगाइदिएको भए हुन्थ्यो भनेर उहाँ गायिकै हुनुहुन्छ। त्यो
कसले भन्नु
सुभद्रा समथिङ सुभद्राजी
के मथुरा आचार्य हो कि के छ,
मधुरजी
समथिङ नाम हो।
के हो को हो हुनुहुन्छ।
भनौँ न उहाँ
अनि मलाई के महसुस भयो भने मलाई कता एकदम एकदम रुन मन लाग्यो, कता चित्त दुख्यो। मैले कमल सरगम सरलाई पनि त्यो लिङ्क पठाएको थिएँ। अनि मैले खास त्यो दोहोरी गाउँदाखेरि चाहिँ माया प्रेमकै गाउँथ्यो भनेदेखि म आफ्नै अरू कोही मान्छेसँग गाउँथेँ, म मेरै लेभलको मान्छेसँग गाउँथेँ होला। तर मैले त्यो नानीले चाहिँ कस्तो गाउँछ होइन, माया प्रेमको प्रसङ्गमा कसरी शब्द निकाल्छ, हामीले हरेक प्रसङ्गमा दोहोरी गाएका छौँ, माया प्रेमको मात्रै गाएका छैनौँ, दसैँ तिहारको पनि दोहोरी गाएका छौँ। त्यो गर्नु चाहिँ मैले कतै गल्ती गरेकी छु कि होइन, मलाई दोहोरीमा अब भर्खर सुरुवात गरिराखेको मान्छेलाई मैले कतै गल्ती गरेँ कि, आदरणीय हामीभन्दा धेरै अग्रज दाइहरू धेरै वर्षौँ बिताउनु भएको छ, उहाँहरूको अनुभव त्यो मलाई चाहिँ मलमपट्टि चाहिँ होइन तपाईँले गाउनुमा ठिक भएको छ कि गलत गर्ने एउटा त्यो भनिदिनु हो भने अझै मलाई सुध्रिने मौका पो मिल्थ्यो कि।
दाइ उहाँकै अगाडि भन्नुहोस् न यो,
होइन, यस्तो छ, म पनि त्यति दोहोरीको जज त कहाँ गर्छु र होइन, तर म गर्दै गरेको त्यो जजै गर्ने सर्टिफिकेट त मसँग छैन।
तर गर्दै हिँड्नु भयो तपाईँले।
तर पनि मैले जहाँसम्म अहिले कुरो सुने बुझेअनुसार चाहिँ दोहोरी यस्तो चिज हो जो बाउ छोरा पनि सोल्टी सोल्टी भएर गाउनुपर्ने अवस्था हुन्छ होइन, आमालाई दिदी भन्नुपर्ने अवस्था हुन्छ। त्यो गीतले चाहिँ क्रिएट गर्छ आफै, गीतको शब्दहरूले आफै खोज्छ त्यो विषयवस्तु होइन। भर्खरको नानीले हामीले छोरी भन्नु त मन लाग्छ, तर के गर्नु, विषयवस्तु त्यतै मोडिदिएपछि उसले कान्छ भनेको त्यो दोहोरी कस्तो हुन्छ भने मेरो आमासँग मैले दोहोरी गाउँछु होइन, मेरो बहिनीसँग गाउँछु, तर कथावस्तु त्यसो दोहोरी प्रतियोगितामा चाहिँ दाजुबहिनीको आमा छोरा चाहिँ प्रतियोगी छन् भने त्यहाँ छिटो थुत्नुपर्छ होइन। बाई the way त्यहाँ आमा छोरा छन् दोहोरी गाउने प्रतियोगी रूपमा, त्यो विषयवस्तु चाहिँ दाजुबहिनीको पऱ्यो भने के गर्ने?
त्यो त चिट्टामा त प्रतियोगिताको त त्यही हो होइन,
छिटो। त्यस कारणले दोहोरी गीतको एउटा मेसो हुन्छ, त्यो मेसोमा परेको तपाईँको गीत हो मैले बुझेअनुसार होइन। यो तपाईँले छोरी भन्नु पर्थ्यो उमेर अनुसार त, तर गीतले के माग्यो?
प्रेम प्रेम।
नानीले चाहिँ कान्छ भन्ने बित्तिकै गीतले त्यही तपाईँको एजलाई ल्याइदियो बहिनीले तानेर, त्यहाँ त्यो उमेरको त्यो फरक देखेन गीतले।
कतिले सोच यस्तो होला नि त, बाल बाल मनस्थितिका व्यक्तिले बाल बालिकाकै कथामा जोडिनु
होइन, त्यो उहाँहरूको सोच पनि उहाँहरूको सोच ठिकै हो होला, किनकि एउटा बाल बच्चा छ कान्छ यस्तो किन भनेको, तर गीत उहाँहरूले त्यो गीत कसरी गाएको छ, त्यो गीत कसरी गाएको छ त्यो बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो त उहाँ बच्चाले गीत गाउँदाखेरि पनि त्यो प्रेमसँग जोड। दाइ एउटा गीत गाइदिनुहोस् न हजुरको, आज दाइले गीत नगाउने
मेरो विचार होइन, प्लिज होइन, ठिक छ। म अहिले एकदम यो बहिनी देखेर धेरै एकदम हौसला, यति हौसला जागेको छ मलाई। अब लोकदोहोरी यो नानीहरूको पालामा पनि 9-11 वर्षको बच्चाको पालामा
हो, मबाट पनि यो चाहिँ उहाँसँग कुराकानी गर्दै
11 वर्षको उमेरको बच्चा आएर दोहोरी गाउँदाखेरिमा यस्तो भएको छ कि
फेरि नयाँ पुस्ता जन्मिँदैछ,
होइन, नयाँ पुस्ता एउटा इट्टा आवश्यकता थियो, त्यो आवश्यकता धेरै इट्टाको छन्, तर एउटा इट्टा थपिएको छ। यो इट्टा यस्तो मजबुत इट्टा छ कि फेरि पक्का इट्टा छ।
यो नयाँ नयाँ अब जस्तो नयाँ पुस्ताहरूको जन्म फेरि हुँदैछ।
कुनै यो गाउँको यस्तो ओरिजिनल, यो त यति ओरिजिनल चिज आएको छ हाम्रो हातमा। अब जोगाउने काम हाम्रो, तपाईँ हाम्रो यो नानी जस्तो अर्को बाबु पनि झन् खोज्ने पर्ला जस्तो लाग्छ मलाई दोहोरी गीतको लागि होइन। उहाँले भने जस्तो उहाँको गीतले जुन विवाद आयो नि त्यो त्यस्तै त्यो सोसोरा बाबुलाई मिल्ला कि होइन। त्यसको लागि मैले बुझेको चाहिँ उहाँको जहाँसम्म उहाँको केसको कुरा हो, त्यो चाहिँ दोहोरीले के भनेको छ, विषयवस्तुले के भनेको छ, विषयवस्तु कतितिर मोडिएको छ, त्यतिर हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो भन्नुहुन्छ राजु दाइ। अब अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने लाखौँ करोडौँ श्रोता दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँले पनि नानीका लागि के सपोर्ट गर्छु भनेर अठोट लिनु भएको छ भित्र होइन?
मैले गरेको छु। होइन, यस्तो छ, अब जुन पाए त्यही कार्यक्रममा सस्तो रूपमा म चाहिँ नानीलाई लान्न, मैले त्यति हलुङ्गो रूपमा चाहिँ मैले लाने कुरा पनि हुन्न। उसलाई अलिकति इज्जतदार होइन, त्यस्तै अलिकति भिआइपी सोहरूमा नानीको यो है त्यो, ताकि नानीको गीतले चाहिँ त्यहाँ अर्थ पाओस्, त्यहाँ सम्मान पाओस्। जहाँ त्यो एकछिन ताली बजाउँदैमा त्यो सम्मान हुन्छ भन्ने होइन।
सम्मान।
तर त्यस्तो अलिकति म्याच्योर मान्छेहरूको चाहिँ हुन्छ नि, अलिकति मन्त्री स्तरका प्रोग्रामहरूमा चाहिँ लानु पाइयो भने मन्त्रीज्यूहरूलाई पनि थाहा होस् कि गाउँको हिरा सहर पस्यो।
Okay, thank you so much दाइ।
Thank you so much.
तपाईँको के छ भन्नुभयो अन्तिममा?
केही छैन, यतिखेर जति मिडियाकर्मीहरू हुनुहुन्छ हेरेर बस्नु भएको छ नेपाल देश विदेशमा रहेर, यहाँहरू सबैलाई अझै माया गरिदिनु होला होइन, हामीलाई अझै सपोर्ट गर्नु होला, यही भन्न चाहन्छु। हस्।
ओके।
हस्।
तपाईँले यो नाच्नु।
हजुर
होइन, नानी कमलाको भिडियो तपाईँले पनि लिनुभएको थियो, धेरैले हेरिदिनु पनि भएको छ।
हजुर हजुर। कमलाको भिडियो सम्भवतः दोस्रोतिर मैले लिएँ होला है।
हजुर
धादिङमा पुगेर लिँदाखेरि मैले झापामा गएर अशोकको पहिलो इन्टरभ्यू लिएँ जस्तो लाग्यो मलाई।
हजुर
लोकदोहोरी क्षेत्रमा पनि अशोक दर्जी जस्तै आयो है, कमला 11 वर्षकी कलिलो उमेरमा यस्तो राम्रो प्रतिभा पाइयो है भनेर अत्यन्तै खुसी, खुसीको त सीमै छैन,
हजुर। अब त्यहाँ जाँदाखेरि खुसी हुनुभयो तपाईँ, जुन प्रतिभाहरू पाउँदाखेरि तपाईँ खुसी हुनुहुन्छ पक्कै पनि।
अत्यन्तै धेरै। विशेष गरी हामीले तात्तातो खबरको सुरुवातै प्रतिभाको खोजी, जसरी गाउँ गाउँमा क्यामेरा नपुगेको ठाउँमा चाहिँ हामीले क्यामेरा लैजाउँ र प्रतिभा खोजौँ भन्दाखेरि धेरै प्रतिभा पाइयो, जसमा एउटा थप्ने काम चाहिँ कमला घिमिरे बहिनी पनि भयो।
हजुर हजुर।
अत्यन्तै धेरै खुसी छ यसमा।
आज हुन त तपाईँले दाङमा के धादिङमा पनि सुन्नुभएको थियो लाइभ दोहोरी।
हजुर
आज एबिसी इन्द्रेणीमा चाहिँ जुन सबैको प्यारो कार्यक्रममा तपाईँ प्रत्यक्ष बसेर त्यहाँ लाइभ दोहोरी सुन्दाखेरि चाहिँ के कस्तो महसुस गर्न भ्याउनुभयो तपाईँले?
हजुर हजुर। अब जस्तै लाइभ दोहोरी म सुन्न थालेको 2-4 महिना मात्रै भयो है।
हजुर
यो 2-4 महिनाको अन्तरालमा धेरै दोहोरीहरू सुनियो, जसमध्ये आज राजु परियार दादा र बहिनीले गाएको चाहिँ सम्भवतः म यहाँ लाइभ हेरेँ नि त त्यो भिडियो त म खिचेरको बेलामा हेरेर बसेको थिएँ, तर म यो युट्युबमा कहिले आउँछ भनेर प्रतीक्षामा छु, किनभने मलाई एक दुईचोटि हेर्दै पुग्दैन होला, सायद मेरो बेलुका धेरै पटक हेर्ने भिडियो बन्छ होला यो सानो नानी र राजु परियार दादाले गाउनुभएको अघिको जुन भिडियो।
हजुर
त्यस कारणले खुसीको सीमा छैन। नानीको यो कला चाहिँ म त अब यो इन्टरभ्यू नै लामो होला फेरि, त्यति राम्रो कला छ, सदाभर यस्तै रहिरहोस् हाम्रो त्यही शुभकामना छ नानीलाई।
हजुर,
विशेष गरी 2-4 दिन चर्चा परिचर्चा भएर पढाइमा असर नहोस् है, नानीले जुन तरिकाले हिजो पढ्दैछ त्योभन्दा अझ राम्रो तरिकाले पढाइ बढोस्, हाम्रो तर्फबाट त्यही छ शुभकामना।
हो,
अब
जस्तो हामीले भिडियो खिच्यौँ होइन, ल्यायौँ, धेरै दर्शकलाई देखायौँ पनि, तर अब नानी भाइरल भइसकेको छ अहिले।
हजुर हजुर,
पछिल्ला दिनहरूमा पनि यसरी नै अगाडि बढ्नको लागि, राम्रो तरिकाले अगाडि बढ्नको लागि, उसको पढाइदेखि लिएर, उसको शिक्षादेखि लिएर, उसको सङ्गीत करियरदेखि लिएर अगाडि बढाउनको लागि चाहिँ तपाईँ हामी जस्ता सङ्गीत के अरे
रोकौँ भने के गर्ने? यहाँ
सञ्चारकर्मी।
सञ्चारकर्मीको चाहिँ कस्तो भूमिका हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो भूमिका भनेको सधैँ अप्ठ्यारोको बेलामा मात्रै हुन्छ, सहजतामा त म जान चाहन्न है। यो प्रोग्राम भएर नानीको एउटा उपलब्धि भएर मात्रै आएको हो है, नत्र भने यस्तो अन्य प्रोग्राममा चाहिँ जान्न, किनभने अप्ठ्यारो परेको बेलामा त हाम्रो सपोर्ट सदैव हुन्छ।
मै जाने हो।
दर्शक हाम्रो पछाडि जहिले अप्ठ्यारो भिडियोहरूमा, कुनै पीडितको भिडियो, कुनै दुखीको भिडियोमा सहयोग गर्न आत्तिनुहुन्छ। नानीका दिनमा भोलि आवश्यकता पर्ने कुनै सहयोगहरू पऱ्यो भने हामी तपाईँहरू सबै सपोर्टको त सदैव अगाडि नै हुनुपर्छ। नानी बलेको बेलामा मात्रै ताप्ने होइन कि निम्न आँटेको बेलामा पनि बोलाउने तपाउनेको लागि तातो बनाउनुपर्छ। त्यसको लागि सधैँ सपोर्ट त जरुरत नै छँदैछ।
Thank you भाग्यजी कुराकानीको लागि।
एकदम thank you so much सबैलाई, बाई बाई है त।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।